सकिनँ। म कहाँ गएर सुरक्षित हुनु आमा? म सकिनँ, यो समाजसँग लड्न सकिनँ आमा।
हाम्रो समाज यस्तै छ। हामी जस्तो शिक्षित वर्गले पनि मृत्युलाई नै समस्याको समाधान ठान्छौँ भने हामी जस्ता कयौं नारीहरू कति दुःख पीडामा दबिएर बस्नु भएको छ।
घन्किनु न, म यहाँ खिच्न लाग्छु।
यसरी रोएर आफ्नो आत्मबल कमजोर नगर्नुहोस्। अर्को लागि हामी अबल भएर अगाडि बढ्नुपर्छ। यसरी रोएर आत्मबल कमजोर नगर्नुहोस्। हामी जस्तो शिक्षित वर्गले नै यस्तो गर्छौँ भने हामीभन्दा कति कमजोरी नारीहरूले के गर्नुहुन्छ? हामी तिनीहरूलाई के शिक्षा दिने, के सन्देश दिने? त्यसै भएर हाम्रो समाज कसरी सभ्य बनाउने, सभ्य समाज बनाउनेतिर हामी शिक्षित वर्ग नारीहरू नै अघि लाग्नुपर्छ। यसरी नरुनुहोस्, रोएर आत्मबल कमजोर गर्नुहुन्न। हाम्रो तल्लो बजारमा सभ्य समाजको बारेमा गीत प्रतियोगिता, तीज गीत प्रतियोगिता हुँदैछ अरे, जानिनुहोस्। हामी पनि त्यही गीतबाट केही नयाँ कुराहरू सिक्न सक्छौँ। सुनौँ, बुझौँ, हामीलाई केही ज्ञानपूर्ण कुराहरू त्यो गीतबाट पनि हामीले बुझ्न सक्छौँ। जाउँ, हिँड्नुहोस्।
एकछिन के एकछिन।
आधार, सभ्य समाज निर्माण गर्ने सुनौली आधार।
भयो।
युवा विदेश गाउँघर आश्रम बन्दै गएको छ।
सभ्य समाज निर्माण गर्नु पर्ने
भएको छ। सभ्य समाज निर्माण गर्नु पर्ने भएको छ।
सिक्काका दुई पाखा हुन् नारी पुरुष उभयता।
सिक्काका दुई पाखा हुन् नारी पुरुष उभयता।
सभ्य समाज निर्माण गर्न
महिलाको छ। सभ्य समाज निर्माण गर्न महिलाको छ।
छोरा जन्मे यो समाजले खुसी आँसु झार्नेछ।
छोरा जन्मे यो समाजले खुसी आँसु झार्नेछ।
कति छोरी गर्भमा नै
मर्नु पर्नेछ। कति छोरी गर्भमा नै मर्नु पर्नेछ।
सोच नारी सभ्य समाज बनाइदिन्न अरूले।
सोच नारी सभ्य समाज बनाइदिन्न अरूले।
छोरा छोरी समान देख
आमाहरूले। छोरा छोरी समान देख आमाहरूले।
बन्ने छोरी जन्माइदिने कस्तो हाम्रो समाज।
बन्ने छोरी जन्माइदिने कस्तो हाम्रो समाज।
बालविवाह रोक्नलाई
जुटाउँ आज, बालविवाह रोक्नलाई जुटाउँ आज।
अज्ञानताले पिल्सिएको यो समाजलाई जगाउँदै।
अज्ञानताले पिल्सिएको यो समाजलाई जगाउँदै।
बिहेबारी बिस्तारीको
नारा लगाउँदै, बिहेबारी बिस्तारीको नारा लगाउँदै।
नारीले नै नारीलाई बोक्सी देख्ने समाज।
नारीले नै नारीलाई बोक्सी देख्ने समाज।
यसै सोचले क्यारी सबै
बन्ने खैयाज, यसै सोचले क्यारी सबै बन्ने खैयाज।
धनी गरिब ठुलो सानो भन्ने भाव त्यागेर।
धनी गरिब ठुलो सानो भन्ने भाव त्यागेर।
लागौँ सबै नारी हो।
यसमा जागेर, लागौँ सबै नारी हो यसमा जागेर।
बुहारीनी छोरी जस्तै आमा जस्तै सासुनी।
बुहारीनी छोरी जस्तै आमा जस्तै सासुनी।
सबले यस्तै सोचे भने
टिकामा बिहा भएको राम्रै घर रोज्नु हो, मर्नु पर्ने हो, आखिर आफ्नै श्रीमानबाट मर्नु पर्ने हो। हत्या हिंसा बलात्कारको शिकार नहौ नारी हो, हत्याधारी हो, होसियार हो, छुटाउँदैनौ हत्याधारी हो। अन्याय र अत्याचारको पर्दाफास गर्नु छ, अघि सर्नु छ, महिला हक खोज्नलाई अघि सर्नु छ। छोरी पढाउ अभियान पूर्ण रूपमा सफल हो, जुट्नु पर्ने हो, छोरी बचाउ अभियानमा जुट्नु पर्ने हो। चिन्नु छ, कमी छैनौ पुरुषभन्दा भविष्यलाई चिन्नु छ, पथमा हिँड्नु छ, नारी समाज विकासको पथमा हिँड्नु छ। अधिकार पाउँदैन समाज सभ्य बन्दैन, भुल्नु हुँदैन, नारीले नि कर्तव्यलाई भुल्नु हुँदैन। सबै मिले गाह्रो छैन समाज सभ्य बन्नलाई, स्वाभिमानी भई आत्मनिर्भर बन नारी स्वाभिमानी भई। बुझ्नु होला सबैजना समाज सभ्य बन्नेछ। हस्त नमस्कार, यति भन्दै बिदा माग्यौ हस्त नमस्कार, यति भन्दै।